नौलो आवाजलाई सब्सक्राइब गर्नुहोला।
पुनःनियुक्ति यसमै गर्ने कि अरू क्षेत्रलाई पनि उहाँलाई नियुक्ति गरेर चाहिँ चान्स दिने कि राजनीतिमै ल्याएर देशै बनाउने जिम्मा दिने कि जस्तो पनि लाग्छ मलाई चाहिँ। एउटा योग्य मान्छेलाई पुनः नियुक्ति दिँदा हुन्छ, किनभने एउटा मान्छे दुईपल्ट प्रधानमन्त्री हुन सक्छ भने एउटा योग्य मान्छे दुईपल्ट त्यहाँको निर्देशक हुन सक्छ भन्ने चाहिँ मलाई लाग्छ। किनभने इन्भर्टर किनेका छन्, सोलर किनेका छन्, त्यो सामान त बेच्नु छ, 3 खरब त सडिएर बसेको छ गोदाममा, अनि त्यो पनि एउटा चलखेल हुन सक्छ जस्तो लाग्छ क्या मलाई। अब लोड सेडिङ फेरि सुरु भयो भने सम्झिनुहोस्, म पनि सडकमा पहिलो निस्किने एउटा आन्दोलनकारी हुन्छु यो सरकार विरुद्ध, किनभने चौथो आन्दोलन सुरु हुन्छ। किनभने देखि देखि यत्रो परिवर्तन भई भई त्यो कुरालाई फेरि पुनर् पुरानै उसमा लग्यो भने त आन्दोलन त स्वतः हुन्छ नि। क्षेत्रमा नियुक्ति हुनुपर्छ कुलमान घिसिङले भन्ने कुरामा चाहिँ म मान्दिनँ। कुनै अर्को क्षेत्र दिएर मलाई डुबेको कुनै एउटा क्षेत्र दिएर त्यसलाई पनि यो क्षेत्रमासम्म ल्याउने कि, किनकि उहाँ जतिको मनोबल, उहाँ जतिको काम गर्ने कार्य कौशलता त अरू कर्मचारीमा रहेन रहेछ भन्ने देखाएको छ। एउटा कर्मचारीले यो देशमा यत्रो ठुलो परिवर्तन गर्न ल्याउनु सक्दो रहेछ भन्ने लागेको छ। अति बिग्रेको छ यहाँ। अब कसैले राजनीति गर्छु अनि यो संस्कारबाट म चोखो हुन्छ भने यो राजनीतिक संस्कार यस्तो दलदलमा फसेको छ, भ्रष्टहरूको राजनीतिक सञ्जाल छ। अब यो कुरालाई त समर्थन दिएको छैन। एउटा मान्छेले काम गर्दाखेरि यति पपुलारिटी भएको छ, जस्तै अहिले अब हाम्रै भनौँ न कुलमान घिसिङलाई यतिको साथ समर्थन सामाजिक सञ्जालमादेखि लिएर हरेक क्षेत्रमा किन गरौँ भन्दाखेरि शङ्काको घेरामा पनि छु क्या म, बा गर्न खोजेको हो कि, किनभने एउटा व्यवसायीले त आफ्नो व्यापार डुब्न दिँदैन, उसले जे पनि गर्न सक्छ भन्ने कुरामा चाहिँ अलिक खतरा छ क्या। नमस्ते, म पूजन खवास, घर मेचीनगर 15। सम्भव भएको जस्तै 18 घन्टा लोड सेडिङलाई शून्य बनाउन सफल हुनुभएका कुलमान घिसिङलाई पुनः उहाँलाई फेरि नियुक्ति गर्नुपर्छ भन्दा पनि उहाँले यो विद्युत त बनाउनु भयो, अब अर्को ठाउँमा नियुक्ति गरेर अरू ठाउँ कि बनाउने हो कि भन्ने कुरा चाहिँ मलाई महसुस लाग्यो। मेरो महसुस चाहिँ त्यस्तो छ, किनभने उहाँले विद्युतलाई यत्रो परिवर्तन गर्न सक्नुभयो, त्यसलाई देखेर अब सरकारी कर्मचारीले यति गर्न सक्छ भन्ने विश्वास हामीमा भयो। उहाँले अब गरेर देखाउनु भएको कुरा चाहिँ अरू कर्मचारीले नि मनन गरेर काम गर्न सकिँदो रहेछ। अनि राज्य संयन्त्र राज्यले दिएको, राज्यले जुन उहाँलाई चान्स दिनुभयो त्यसलाई पनि म चाहिँ महसुस गर्छु र अरूलाई पनि यसरी राज्यले चाहिँ काम गर्ने स्थिति तयार गरिदियोस् होइन। अनि सबैले सम्भव हुँदो रहेछ गर्दाखेरि भन्ने कुरा चाहिँ म कुलमान घिसिङको कामप्रति अति एकदम उहाँलाई चाहिँ गौरव गर्छु। उहाँको पुनःनियुक्ति यसमै गर्ने कि अरू क्षेत्रलाई पनि उहाँलाई नियुक्ति गरेर चाहिँ चान्स दिने कि राजनीतिमै ल्याएर देशै बनाउने जिम्मा दिने कि जस्तो पनि लाग्छ मलाई चाहिँ। उहाँलाई नियुक्ति गर्दा देशलाई हानि त हुँदैन नि त, झन् राम्रै हुन्छ। म चाहिँ अब नियुक्ति गर्दा पनि नराम्रो चाहिँ हुँदैन, उहाँलाई नियुक्ति गर्दा अझै चमत्कार हुन्छ भन्ने विश्वास छ मलाई चाहिँ। किन सरकार पक्षले किन त्यसो गरिरहेको छ भन्ने कुरामा चाहिँ मैले आफ्नै फेसबुक स्ट्याटसमा पनि विरोध लेखेको छु यो कुराको बारेमा चाहिँ होइन। किनभने एउटा योग्य मान्छेलाई पुनः नियुक्ति दिँदा हुन्छ, किनभने एउटा मान्छे दुईपल्ट प्रधानमन्त्री हुनसक्छ भने एउटा योग्य मान्छे दुईपल्ट त्यहाँको निर्देशक हुन सक्छ भन्ने चाहिँ मलाई लाग्छ। घिसिङले यहाँसम्म 18 घन्टा लोड सेडिङ हटाएर यो देशलाई अहिले लोड सेडिङ मुक्त गरिरहेको स्थितिमा अब फेरि लोड सेडिङ पुनः सुचारू भयो भने सम्झिनुहोस्, चौथो जनआन्दोलन सुरु भयो यो देशमा। त्यतिखेर म पनि एउटा सक्रिय भएर आन्दोलनमा लाग्छु यो सरकार विरुद्ध, किनभने अब पनि यस्तो लोड सेडिङको उसमा जस्तै हिजो डाक्टर सुरेन्द्र केसीको एउटा सानो मैले इन्टरभ्यू हेरेको थिएँ फेसबुकमै, त्यहाँ भनिएको छ, के भनेको छ भने जम्मा 3 खर्बको सामग्री चाहिँ लोड सेडिङभन्दा अगाडि किनिएको छ अरे नेपालमा व्यापारीहरूले। 2 खर्ब चाहिँ यो सेटिङ गर्नलाई कुलमानलाई हटाउनलाई नै खर्च गर्छ ती व्यापारीले भनेको छ। साँच्चै त्यो कुरा हो पनि जस्तो लाग्छ, किनभने इन्भर्टर किनेका छन्, सोलर किनेका छन्, त्यो सामान त बेच्नु छ, 3 खरब त सडिएर बसेको छ गोदाममा, अनि त्यो पनि एउटा चलखेल हुनसक्छ जस्तो लाग्छ क्या मलाई। लोड सेडिङ फेरि सुरु भयो भने सम्झिनुहोस्, म पनि सडकमा पहिलो निस्किने एउटा आन्दोलनकारी हुन्छु यो सरकार विरुद्ध, किनभने चौथो आन्दोलन सुरु हुन्छ। किनभने देखि देखि यत्रो परिवर्तन भई भई त्यो कुरालाई फेरि पुनर् पुरानै उसमा लग्यो भने त आन्दोलन त स्वतः हुन्छ नि। अनि यो देशले त कुलमान जस्तो मान्छे होइन प्रधानमन्त्री पनि फेर्न सक्ने आन्दोलन हुन्छ जस्तो लाग्छ मलाई। जस्तै मैले अब एकदम नेपालको एकदम ठुलै विचार राख्ने मान्छे डाक्टर सुरेन्द्र केसीको त्यो हेरिसक्दाखेरि चाहिँ शङ्काको घेरामा पनि छु क्या म, बा गर्न खोजेको हो कि, किनभने एउटा व्यवसायीले त आफ्नो व्यापार डुब्न दिँदैन, उसले जे पनि गर्न सक्छ भन्ने कुरामा चाहिँ अलिक खतरा छ क्या। किन यो सरकारले विभिन्न घटनाहरू त घटिरहेकै छ नि त अहिले। एउटा कुरा कि त लोड सेडिङ छँदै थियो भने त्यो कुरामा त जनताले साथ दिँदैन थियो होला, तर अहिले त लोड सेडिङ मुक्त भएको यो देश फेरि पुनः लोड सेडिङमा दोहोरियो भने त अब जनता सचेत भएको छन्, अबको युवाहरू विशेष गरेर सचेत भएको छन्। किनभने अहिलेको नेपालको राजनीतिक संस्कार भनेको चाहिँ अति बिग्रेको छ। यहाँ अब कसैले राजनीति गर्छु अनि यो संस्कारबाट म चोखो हुन्छ भने यो राजनीतिक संस्कार यस्तो दलदलमा फसेको छ, भ्रष्टहरूको राजनीतिक सञ्जाल छ। अब यो कुरालाई त समर्थन दिएको छैन। एउटा मान्छेले काम गर्दाखेरि यति पपुलारिटी भएको छ, जस्तै अहिले अब हाम्रै भनौँ न कुलमान घिसिङलाई यतिको साथ समर्थन सामाजिक सञ्जालमादेखि लिएर हरेक क्षेत्रमा किन गरौँ भन्दाखेरि एउटा मान्छेले कामको इच्छा देखायो भने त्यो मान्छेले समर्थन पनि पाउँदो रहेछ भन्ने कुरा देखाइरहँदाखेरि अब फेरि भोलि लोड सेडिङ पुनः भयो भने त यो कुरामा त आवाज म मात्रै उठाउँदिनँ जस्तो लाग्छ। त्यही भएर हामी जस्तो धेरै मान्छेले साथ दिँदाखेरि भोलि फेरि पुनः सरकार बाध्य भएर चाहिँ उहाँलाई नियुक्ति गरेर फेरि यसलाई सुचारू गर्न पनि लाग्छ होला नि त। होइन, यो क्षेत्रमा ल्याउन मिल्दैन, कुनै कानुन आधारित छैन, एउटा कार्यकाल सिद्धियो भने फेरि दिन सकिँदैन, अर्को क्षेत्रमा लगेर पनि त्यो क्षेत्रलाई बिजुली जसरी चम्काइएको छ देशमा अर्को क्षेत्र पनि चम्काउँ न, सडकलाई चम्काउँ, उहाँ त इन्जिनियर हो होइन, सडक बाटोलाई चम्काउँ, पुललाई चम्काउँ। नेपालमा त धेरैवटा के अरे पुलहरूको आवश्यकता छ, के भन्छ त्यसलाई, त्यो घिर्लिङ पुल जस्तो अझै पनि नेपालमा छ। मान्छे देखिरहेको छ सामाजिक सञ्जालमा विद्यार्थीहरू चाहिँ डोरी तानेर स्कुल गइरहेको देखिरहेको छ। त्यस्तो कुरामा पनि उसलाई युज गऱ्यो भने त परिवर्तन हुन्छ भन्ने लाग्छ मलाई। पनि गर्नुहुन्छ कि राजनीतिक क्रान्ति पनि गर्नुहुन्छ भन्ने मलाई चाहिँ विश्वास छ।
हजुर, कुलमान घिसिङलाई तपाईँ कुन क्षेत्रमा हेर्न चाहनुहुन्छ? यदि विद्युत अहिले क्षेत्रबाट चाहिँ उहाँको अहिले कार्यकाल सकिए पछाडि अन्त जानुभयो भने?
उहाँलाई म धेरैवटा क्षेत्रमा देख्छु, किन इन्जिनियर जस्तो मान्छे हो, उहाँले कुनै पनि क्षेत्रमा चाहिँ आफूलाई कुशल हासिल गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। किनभने कुलमान घिसिङले यहाँसम्म 18 घन्टा लोड सेडिङ हटाएर यो देशलाई अहिले लोड सेडिङ मुक्त गरिरहेको स्थितिमा अब फेरि लोड सेडिङ पुनः सुचारू भयो भने सम्झिनुहोस् चौथो जनआन्दोलन सुरु भयो यो देशमा। त्यतिखेर म पनि एउटा सक्रिय भएर आन्दोलनमा लाग्छु यो सरकार विरुद्ध। अब पनि यस्तो लोड सेडिङको उसमा जस्तै हिजो डाक्टर सुरेन्द्र केसीको एउटा सानो मैले इन्टरभ्यू हेरेको थिएँ फेसबुकमै, त्यहाँ भनिएको छ, के भनेको छ भने जम्मा 3 खर्बको सामग्री चाहिँ लोड सेडिङभन्दा अगाडि किनिएको छ अरे नेपालमा व्यापारीहरूले। 2 खर्ब चाहिँ यो सेटिङ गर्नलाई कुलमानलाई हटाउनलाई नै खर्च गर्छ ती व्यापारीले भनेको छ। साँच्चै त्यो कुरा हो पनि जस्तो लाग्छ। क्षेत्रमा नियुक्ति हुनुपर्छ कुलमान घिसिङले भन्ने कुरामा चाहिँ म मान्दिनँ। कुनै अर्को क्षेत्रतिर मलाई डुबेको कुनै एउटा क्षेत्रतिर त्यसलाई पनि यो क्षेत्रमासम्म ल्याउने कि, किनकि उहाँ जतिको मनोबल, उहाँ जतिको काम गर्ने कार्य कौशलता त अरू कर्मचारीमा रहेन रहेछ भन्ने देखाएको छ। एउटा कर्मचारीले यो देशमा यत्रो ठुलो परिवर्तन गर्न ल्याउनु सक्दो रहेछ भन्ने लागेको छ। अरू कर्मचारीलाई पनि यसरी नै लागि परेर तपाईँहरूको पनि भोलि इतिहासमा नाम लेखिने खालको काम गर्नु भन्ने अनुरोध गर्न चाहन्छु म।
हस्, अमूल्य समयको लागि धन्यवाद।
धन्यवाद तपाईँहरूलाई।